यो कुन प्रजातिको कोब्रा हो यो?
यो ठाउँ भनेको चाहिँ यहाँनिर चाहिँ कोरोना भाइरस लागेर चाहिँ धेरै मान्छेहरू चाहिँ गाडेको ठाउँ हो। यहाँनिर चाहिँ मान्छेहरू चाहिँ आउनलाई एकदमै डराउने ठाउँ हो। र यहाँ चाहिँ
दर्शकबिनहरू, म दीपक नेपाल। तपाईँले केही दिन अगाडि हेर्नुभएको थियो एउटा 10 वर्षको बच्चालाई चाहिँ गोवन सर्पले चाहिँ टोकिएको भनेर चाहिँ मैले चाहिँ त्यो घरमा चाहिँ गएर सर्प पनि समातेर चाहिँ देखाएको थिएँ भनेदेखि आज त्यही घरमा चाहिँ फेरि 16-16वटा चाहिँ गोवन सर्प भेटेको छ र त्यो सर्पहरू चाहिँ छोड्नलाई अहिले म जङ्गलमा आइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। अहिले म चाहिँ सर्प चाहिँ केही उद्धार गरेको सर्पहरू चाहिँ छोड्नलाई चाहिँ जङ्गलमा आइसकेको छु। पर्सा राष्ट्रिय निकुञ्जको चाहिँ जङ्गलमा आइसकेको छु र यहाँनिर चाहिँ सर्पहरू छोड्दाखेरि चाहिँ कुनै पनि मान्छेलाई चाहिँ हानि हुँदैन है, किनभने यो सर्पहरू भनेको राति मात्रै निस्किन्छ, दिउँसो निस्किने सर्प होइन है। यिनीहरू राति निक्लिने प्रजातिको चाहिँ सर्पहरू हो। र नजिकै चाहिँ यहाँनिर चाहिँ केही जङ्गली जनावरहरू पनि छ, त्यो चाहिँ अलिकति देखाउन नसकिने भयो, अलिकति पर छ। र अब म ढिलो नगरिकन यो सर्पहरू चाहिँ छोड्नलाई गइरहेको छु। र सर्प चाहिँ दर्शकबिनहरू तपाईँले देखिरहनु भएको छ चाहिँ सर्प गोवन सर्प हो। एउटा चाहिँ उता गइसक्यो, यता न यता न, र अर्को पनि निस्किसक्यो। र यहाँ एउटा रहेको छ, यो चाहिँ पानी सर्प रहेको छ। यसलाई चाहिँ म यहाँ पानीमा चाहिँ छोड्नेछु। यो चाहिँ गइसक्यो, पानी सर्प थियो, हो गइसक्यो, पानीभित्र बिलाइसक्यो यो सर्प चाहिँ। यो पानी सर्पको चाहिँ जात यस्तै हो। र यो सर्पको चाहिँ यो डिब्बाको सबै सर्प छोड्यो भने अब यहाँनिर रहेको छ, यसमा सर्प रहेको छ, यसमा धेरै सर्प छ है। यसमा चाहिँ एकदमै धेरै सर्प छ, यसमा सायद 13वटा सर्पहरू छ। म तपाईँलाई देखाउन गइरहेको छु। यसमा चाहिँ 13वटा सर्पहरू छ यो डिब्बामा चाहिँ, हेर्नु होला। र यो सबै गोवन सर्प रहेको छ। र यसलाई चाहिँ म अब बाहिर निकाल्न गइरहेको छु। खुब मजा छ, हिलायो डुलायो मत। हेर्नु होला, सर्पहरू चाहिँ सबै लाखापाखा लागिसके, आफ्नो आफ्नो ठाउँ हेरेर चाहिँ देखिरहनु भएको छ तपाईँले। पानीमा पनि एकदमै चाँडो चाहिँ हिँड्छ यो सर्पहरू। र एउटा चाहिँ त्यो बोरामा पनि छ, बोरा हटा त केटा।
निस्क्यो बाहिर।
ल, एउटा चाहिँ मैतिर पनि आयो, अब म पनि भाग्नुपर्ने भयो अब मतिर आइसकेपछि। र यिनीहरूले चाहिँ अब आफ्नो जिन्दगी चाहिँ नयाँ तरिकाले चाहिँ सुरु गर्न सक्छन्। र यहाँ एउटा रहेको छ, यो चाहिँ नभाग्ने मुडमा रहेको छ। यसलाई पनि पानीमा राखिदिएपछि यो आफै जान्छ। ल हेर्नुभयो ल, यो चाहिँ गयो। अब यसलाई चाहिँ यहाँ छोडिसकेपछि चाहिँ यसले चाहिँ सानो सानो भ्याकुताको चाहिँ बच्चाहरू खान्छ। सबै सर्पहरू गइसक्यो है, एउटा यता पछाडि थियो त्यो पनि गइसक्यो, र एउटा चाहिँ उता गइरहेछ। ल उता गयो भने अब चाहिँ म ठुलो सर्प छोड्न गइरहेको छु। यो डिब्बा चाहिँ फाल्दै उता
त्यसमा पनि छ डिब्बामा।
जा। र एउटा चाहिँ डिब्बामा पनि सर्प थियो, त्यो पनि यता गइसकेको छ ल। ल भयो ल। अब चाहिँ म यो ठुलो सर्प चाहिँ देखाउन गइरहेको छु तपाईँहरूलाई। र ठुलो सर्पलाई चाहिँ म यतातिर त्यहाँ लगेर छोड्दा राम्रो हुन्थ्यो हुन चाहिँ। त्यहाँ यसरी लगेर त्यहाँनिर छोडिदिउँ कि के गर्ने। यसलाई चाहिँ सबैभन्दा राम्रो चाहिँ बेस्ट त्यहाँनिर हुन्थ्यो छोड्नलाई, यताभन्दा त्यता राम्रो हुन्थ्यो। ल त्यो लिएर आइज।
र दर्शकबिनहरू, यो चाहिँ सानो सर्पहरू थियो, यिनीहरू चाहिँ अब लाखापाखा लागेर सानोतिनो दुलोमा छिर्छन् भने यो चाहिँ ठुलो सर्प रहेको छ र यसलाई चाहिँ उचित ठाउँमा चाहिँ हामीले छोड्नुपर्ने हुन्छ। जहाँ पायो त्यहीँ सर्प फुत्त फालेर हिँड्न मिल्दैन, जहाँ पायो त्यहीँ फालेर हिँड्दाखेरि चाहिँ मान्छेलाई टोक्ने चान्स हुन्छ। र मैले छोडेको सर्पले चाहिँ कसैलाई पनि हानि नगरोस् र सर्पको पनि ज्यान बचोस् भनेर चाहिँ म चाहिँ यो सर्पलाई चाहिँ त्यहाँनिर छोड्नेछु। तपाईँहरूले देखिरहनु भएको छ हो, त्यहाँनिर चाहिँ पानीहरू पनि छ र एकदम राम्रो ठाउँ छ। र त्यो ठाउँको बारेमा म तपाईँहरूलाई अहिले पछितिर भन्छु, त्यो कस्तो ठाउँ हो भनेर अलिक पछि भन्छु है त्यो ठाउँको बारेमा। लाले भाइ, यहाँ त यस्तो रहेछ त, पानी रहेछ।
त्यहाँबाट जानु, त्यहाँ
त्यहाँबाट अलिक टाढा पर्छ, यहाँबाट पनि जान सकिन्छ जस्तो छ। र यो सर्पलाई चाहिँ म चाहिँ यहाँनिर छोड्नेछु। यो सर्प चाहिँ यहाँनिर चाहिँ सर्पले चाहिँ आफ्नो गुण बनाएर बसोस् है। यहाँ चाहिँ एकदम राम्रो ठाउँ छ सर्पको लागि। र म चाहिँ यो सर्प निकाल्न गइरहेको छु। पहिले भागेको सर्प होइन केतना।
ना, मगर दुनु हिसाब से आवे के ना पड़ल।
र दर्शकबिनहरू, तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ पोथी सर्प रहेको छ। पोथी यो चाहिँ घरभित्रबाट चाहिँ उद्धार गरिएको सर्प हो।
हाँ।
दर्शकबिनहरू, यो ठाउँको बारेमा चाहिँ म अहिले चाहिँ तपाईँहरूलाई यो ठाउँ कस्तो हो भनेर चाहिँ भन्छु भनेको थिएँ अघि, र अब म चाहिँ भन्न गइरहेको छु किनभने रात पनि पर्न थालिसक्यो। अहिले रात परिसकेको छ, तर तपाईँहरूले चाहिँ उज्यालै देखिरहनु भएको होला। अनि यो ठाउँ भनेको चाहिँ यहाँनिर चाहिँ कोरोना भाइरस लागेर चाहिँ धेरै मान्छेहरू चाहिँ गाडेको ठाउँ हो। यहाँनिर चाहिँ मान्छेहरू चाहिँ आउनलाई एकदमै डराउने ठाउँ हो। र यहाँ चाहिँ कोरोना भाइरस लागेर चाहिँ एउटै खाल्टोमा दुईवटा तिनवटासम्म मान्छेहरू हालेको त्यस्तो ठाउँ हो। र यहाँ चाहिँ मान्छेहरू चाहिँ आउनलाई डराउँछन्। हामी चाहिँ अब यत्रो बेर भइसक्यो, अहिले चाहिँ धेरै नै साँझ पनि परिसकेको छ। अझ यताबाट निस्किँदा निस्किँदै धेरै रात पर्छ। अहिले हेर्नु होला, 7 बजेर 17 PM भइरहेको छ। मोबाइलमा तपाईँले देखिहाल्नुभयो 7 बजेर 17 PM भइसकेको छ, तर क्यामेरामा चाहिँ उज्यालो देखिरहेको छ र अहिले चाहिँ अँध्यारो भइसकेको छ। र दर्शकबिनहरू, अब म चाहिँ घर जान थालिरहेको छु र अहिले चाहिँ रात पनि परिसकेको छ। अब चाहिँ जति सक्दो चाँडो चाहिँ यहाँबाट चाहिँ निक्लिँदाखेरि राम्रो हुन्छ। यहाँ चाहिँ जङ्गली कुकुरहरू पनि भेटिन्छ, त्यो चाहिँ एकदमै खतरनाक किसिमको हुन्छ। र यहाँ चाहिँ केही जङ्गली जनावरहरू, हरिणहरू, नीलगाईहरू पनि थिए भनेदेखि त्यो चाहिँ अहिले पर भागिसकेको छ हामीलाई देखेर। र अहिले बाघको पनि डर छ जङ्गलमा, अहिले बाघको पनि डर छ। र यस्तै यस्तै सर्पहरूको बारेमा भिडियो हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। र अहिलेको लागि यति नै, हस् धन्यवाद।